नमस्कार, म सुधीर शर्मा। हामीले कतिपय फिल्महरूमा देख्ने गरेका छौँ नि, कसैको घरमा पुलिसले छापा मार्छ, आफैले ड्रग राखिदिन्छ अनि त्यही ड्रग राखेको भन्ने अभियोगमा पछि त्यो व्यक्तिलाई कारबाही गर्छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई उनको देशमै पक्रेर अमेरिका पुर्‍याइएको र नार्को टेरोरिजमको चार्ज लगाइएको घटना ठ्याक्कै यस्तै त छैन, तर कता कता मिल्दोजुल्दो छ। अमेरिकाले आरोप लगाए झैँ मदुरो वा मदुरोका मान्छेहरू लागु पदार्थको कारोबारमा जोडिएका छँदै थिएनन् भन्ने मेरो आशय होइन। मदुरोले चलाउँदै आएको अधिनायकवादी प्रकृतिको शासन सत्ताप्रति मेरो कुनै सद्भाव पनि छैन। तर भेनेजुएलाका यी बहालवाला राष्ट्रपतिलाई जसरी अपहरणको शैलीमा अमेरिका पुर्‍याइएको छ, यसमा ड्रगको मुद्दा देखाउने दाँत मात्र हो। यसका पछाडि अरू थुप्रै बृहत्तर विषयहरू जोडिएका छन्, जसमा भेनेजुएलाका तेल खानीहरू सबभन्दा प्रमुख कारण बन्न पुगेका छन्। अनि तपाईलाई सम्झना छ कि छैन, निकै टाढाको यो दक्षिण अमेरिकी राष्ट्रको आन्तरिक राजनीतिसँग कुनै बेला नेपाल पनि मुछिएको थियो। मदुरोका छोरा आफै काठमाडौं आएका थिए। दुई देशबीच अरू किसिमका डेलिगेसनहरू पनि आउजाउ भएका थिए। यो सब कारणले गर्दा 6 वर्ष अघि नेपाल एक खालको कूटनीतिक चेपुवामा पनि परेको थियो। यो भिडियो यिनै विषयहरूको वरिपरि छ, पुरा हेर्नुहोला है। तपाईले हाम्रा भिडियोहरू हेर्ने गर्नुभएकोमा हामी आभारी छौँ। त्यससँगै एउटा आग्रह पनि छ, यदि तपाईलाई यस्ता भिडियोहरू मन पर्छन् भने कृपया हाम्रो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोला है। अब कुरा गरौँ भेनेजुएला र मदुरोबारे। नयाँ वर्ष सन् 2026 शान्तिको वर्ष होला भन्ने लागेको थियो, तर यसको सुरुमै हिंसाको घटना सुन्नु पर्यो। यसका सूत्रधार बन्न पुगेका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। ट्रम्प व्यापारिक पृष्ठभूमिका डिल मेकर भएकाले युद्धतिर उनले जोड नदेलान् कि भन्ने पनि आशा थियो। रुस युक्रेनदेखि भारत र पाकिस्तानसम्मका लडाइँहरूमा उनले आफूलाई मध्यस्थकर्ताका रूपमा देखाउन खोजेका पनि थिए। तर भेनेजुएलाको घटनाले ट्रम्पबारेको यो बुझाइ ठ्याक्कै बदलिदिएको छ। खासमा ट्रम्पले भेनेजुएलालाई लक्षित गरेर केही अघिदेखि नै एयरक्राफ्ट क्यारियर, वारसिप, फाइटर विमान लगायत हजारौं सैनिकहरू परिचालन गरेका थिए। त्यही अभियान अहिले उत्कर्षमा पुगेको छ। अमेरिकी स्पेसल फोर्सका कमान्डोहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी श्रीमतीलाई पक्रेर न्युयोर्क पुर्याएका छन्। अमेरिकी महान्यायाधिवक्ता पामेला बोन्डीले मदुरोमाथि नार्को टेररिज्म कन्सपिरेसीको अभियोगमा मुद्दा चलाउने घोषणा गरेकी छन्। यसअघि पनि सन् 2020मै अमेरिकी अदालतमा उनी विरुद्ध लागु पदार्थ सम्बन्धी अर्को एउटा मुद्दा पनि दायर गरिसकिएको थियो। यता राष्ट्रपति ट्रम्पले चाहिँ भेनेजुएलामा नयाँ सरकार गठन नहुन्जेलसम्मलाई अमेरिकाले नै त्यहाँको प्रशासन चलाउने भनेर दाबी गरेका छन्। जबकि भेनेजुएलामा त्यहाँकी उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई मुलुकको कार्यवाहक राष्ट्रपतिको रूपमा घोषणा गरिसकिएको छ। यस्तो अवस्थामा त्यहाँ एक किसिमको द्वैध सत्ताको स्थिति उब्जन सक्ने सम्भावना पनि देखा परेको छ। यसले थप अमेरिकी हस्तक्षेप निम्त्याउने र द्वन्द्व बढ्न सक्ने खतरा पनि छ। अमेरिका र भेनेजुएलाको सम्बन्ध लामो समयदेखि नै बिग्रिरहेको थियो। खास गरी भेनेजुएलामा वामपन्थी पृष्ठभूमिका ह्युगो चावेज राष्ट्रपति बनेदेखि नै अमेरिकाले रुचाएको थिएन। चावेज सन् 2013मा क्यान्सर लागेर बिते। त्यसपछि सत्तामा आएका निकोलस मदुरोको पनि अमेरिकासँग सम्बन्ध सुध्रँदै सुध्रिएन। सन् 2018मा मदुरो पुनः राष्ट्रपति चुनिएपछि त त्यो निर्वाचनलाई नै अमेरिका लगायतका पश्चिमा मुलुकहरूले मान्यता दिएनन्। त्यही मौकामा भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष हुआन ग्वाइडोले आफूलाई अन्तरिम राष्ट्रपति घोषित गरे। अमेरिकाले उनैलाई समर्थन गर्यो। उता रुस, चीन, भारत, टर्की लगायतका मुलुकहरूले भने मदुरोलाई नै वैधानिक राष्ट्रपतिको रूपमा स्वीकारे। विवाद त्यसपछि झन चर्किँदै गयो। भेनेजुएलामाथि अमेरिकी नाकाबन्दी अरू बढ्न थाल्यो। त्यही फेरोमा ट्रम्प प्रशासनले मदुरोलाई पक्रन सघाउनेलाई 5 करोड डलरसम्मको पुरस्कार दिने भनेर एउटा घोषणा पनि जारी गर्यो। यही उपक्रम बढ्दै गएर अहिले भेनेजुएला विरुद्ध अमेरिकाको कोभर्ट वार ओभर्ट वारमा परिणत भइसकेको छ। अमेरिकी आक्रमणमा परेर कम्तीमा 40 जना मारिएको समाचारहरू आएका छन्। यससँगै थुप्रै प्रश्नहरू पनि जन्मिएका छन्। जस्तो कि पहिलो प्रश्न हो, के अमेरिकाले आफूलाई चित्त बुझेन भन्दैमा कुनै सार्वभौम मुलुकमाथि यसरी हमला गरेर त्यहाँका राष्ट्रपतिलाई अपहरण गरेर आफ्नो देशमा लगेर मुद्दा चलाउन पाउँछ? अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा एक शब्दमा भन्ने हो भने पाउँदैन। तर अमेरिकाले बेला बखत यसै गरी शक्ति प्रदर्शन गर्ने गर्छ र आफूलाई विश्व शक्ति प्रमाणित गर्न खोज्छ। सन् 1989मा पनि उसले यस्तै गरेको थियो। मध्य अमेरिकी राष्ट्र पनामाका राष्ट्रपति म्यानुएल नोरिएगालाई यसै गरी अपदस्थ गरेर अमेरिका पुर्‍याइएको थियो, जहाँ उनी विरुद्ध ड्रग ट्राफिकिङको मुद्दा चलाइयो। 40 वर्षको कैद सजाय पनि सुनाइयो। तर सन् 2011मा आएर उनलाई मनी लन्ड्रिङको एउटा केसमा फ्रान्स समक्ष सुपुर्दगी गरियो। त्यसको 6 वर्षपछि नोरिएगा पनामा फर्कन पाए। उनको त्यहीँ निधन भयो। मदुरोको नियति के हुन्छ थाहा छैन, तर उनलाई नियन्त्रणमा लिन र भेनेजुएलामा सत्ता परिवर्तन गर्न अमेरिकाले जसरी ठुलै सैनिक कारबाही चलाएको छ, यसले प्रचलित अन्तर्राष्ट्रिय कानुनको खुला उल्लङ्घन गरेको छ। जानकारहरू यसलाई सन् 1945मा अमेरिकाकै अगुवाईमा विश्वका बहुसङ्ख्यक राष्ट्रहरूले हस्ताक्षर गरेको संयुक्त राष्ट्रसङ्घीय बडापत्रको बरखिलाफ मान्छन्। यो घटनाले अबको विश्व व्यवस्था कानुनी मूल्य मान्यताका आधारमा होइन, जसले सक्छ उसले दबाउँछ भन्ने किसिमको हैकमवादी शैलीमा अघि बढ्छ कि भन्ने सङ्केत पनि गरेको छ। कतिपय विश्लेषकले अमेरिकी विदेश नीति पुटिनाइजेसनको बाटोमा गएको टिप्पणी पनि गरेका छन्। हुन पनि अब युक्रेनमाथि भएको रुसी आक्रमणको अमेरिकाले विरोध गर्न सुहाउँछ? यो प्रश्न पनि स्वाभाविक रूपमा उठ्ने गरेको छ। भोलि चीनले आफ्नो हिस्सा मान्दै आएको ताइवानलाई बलपूर्वक फिर्ता लिन खोज्यो भने त्यस बखत अमेरिकालाई बोल्ने ठाउँ बाँकी हुन्छ कि हुँदैन? भेनेजुएला प्रकरणले यो सवाल पनि जन्माएको छ। अमेरिकाभित्रै पनि आवश्यक वैधानिक प्रक्रिया पुरा नगरी र खास गरी कङ्ग्रेसनल अप्रुभल नलिइकन सेना परिचालन गरियो भनेर राष्ट्रपति ट्रम्पको व्यापक आलोचना भइरहेको छ। सिनेटर बर्नी स्यान्डर्सले त यो कारबाही अन्तर्राष्ट्रिय कानुन र अमेरिकी संविधान दुवैको उल्लङ्घन भएको भन्ने टिप्पणी गरेका छन्। ट्रम्पले आफ्नो कदमको औचित्य पुष्टि गर्नको निम्ति मदुरो विरुद्ध लागु पदार्थको कारोबारलाई मुख्य मुद्दा बनाएका छन्। भेनेजुएलामा प्रजातन्त्र स्थापना गर्ने कुरालाई पनि प्रचारमा ल्याएका छन्, तर सायद यी सबै कुराहरू देखावटी मात्र हुन्। अमेरिकी सैन्य कारबाहीको मुख्य उद्देश्य भनेको भेनेजुएलामा आफू अनुकूल सत्ता स्थापना गर्ने, रिजिम चेन्ज गर्ने र त्यहाँ रहेको संसारकै सबभन्दा ठुलो इन्धनको स्रोतमाथि कब्जा जमाउने भन्ने नै हो। यो कुरा अहिले आम रूपमै छर्लङ्ग भइसकेको छ। अमेरिकाका बोलक्कड राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि भेनेजुएलामा आक्रमण गर्नुको मुख्य उद्देश्य लुकाएका छैनन्। उनले एक पत्रकार सम्मेलनमा स्पष्टसँग बताएका छन्, भेनेजुएलामा मदुरोलाई अपदस्थ गर्नुको केन्द्रीय उद्देश्य भनेको त्यहाँको ऊर्जा क्षेत्रमा अमेरिकी लगानी सुनिश्चित गर्नु हो। म यहाँ ट्रम्पको भनाइ उद्धृत गर्छु है। उनी भन्छन्, हामी विश्वकै सबभन्दा ठुला हाम्रा अमेरिकी तेल कम्पनीहरूलाई त्यहाँ पठाउनेछौँ। उनीहरूले अरबौँ डलर खर्च गरेर त्यहाँ तेलको पूर्वाधार बनाउनेछन्। अब देशको लागि पैसा कमाउन थालौँ, ट्रम्पले यसो पनि भनेका छन्। खासमा भेनेजुएलाले अहिले भोग्नु परेको नियतिको एउटा मुख्य कारण त्यो देश प्राकृतिक सम्पदाका दृष्टिले धनी हुनु हो। अमेरिकी इनर्जी इन्फर्मेसन एडमिनिस्ट्रेसनको एक रिपोर्टका अनुसार भेनेजुएलामा संसारकै सबभन्दा बेसी साउदी अरबसँग भन्दा पनि बढी तेलको भण्डारण छ। त्यो भनेको 17 देखि 20% सम्म ग्लोबल ओइल रिजर्भ हुनु हो। भेनेजुएलामा करिब 303 बिलियन ब्यारेल क्रुड ओइल सुरक्षित रहेको अनुमान गरिन्छ। अमेरिकाको आँखा त्यसैमा गडेको छ। अमेरिकासँग सम्बन्ध बिग्रिएपछि भेनेजुएलाको तेल निर्यात मुख्यत चीनतर्फ केन्द्रित हुन थालेको थियो। भारतले पनि त्यहाँबाट इन्धन लिने गरेको छ। भेनेजुएलाको अर्को नजिकको पार्टनर भनेको रुस हो। पछिल्लो समयमा त चीन भनेको भेनेजुएलाको एक किसिमको फाइनेन्सियल अक्सिजन नै बन्न पुगेको छ। उनीहरूबीच अल वेदर स्ट्राटेजिक पार्टनरसिप पनि कायम छ। वास्तवमा अमेरिकी सैनिकले मदुरोलाई कब्जामा लिनुभन्दा केही घण्टा अघि मात्र पनि उनी बेजिङबाट गएको चिनिया प्रतिनिधि मण्डलसँगै भेटघाट गर्दै थिए।
भेनेजुएला आफैमा वामपन्थी सत्ता भएकोले चीनसँग उसको स्वाभाविक निकटता स्थापित भएको थियो। अमेरिका यस किसिमका सबै आर्थिक र रणनीतिक घनिष्ठताहरू तोड्न चाहन्छ। त्यसैले मदुरो विरुद्ध गरिएको कारबाहीको चीनले कडा शब्दमा भर्सना गरेको छ। यस दृष्टिबाट हेर्दा भेनेजुएलामा जे भयो त्यसलाई अमेरिका र चीनबीच एसियादेखि पश्चिमी गोलार्धसम्म चल्न थालेको अघोषित शीतयुद्धको एउटा परिणाम पनि मान्न सकिन्छ। अझ पश्चिमी गोलार्धको सुरक्षालाई त अब राष्ट्रिय सुरक्षाको केन्द्रमा नै राख्ने भन्ने ट्रम्पको नीति छ। उनले गत नोभेम्बरमा जारी गरेको अमेरिकाको नेसनल सेक्युरिटी स्ट्राटेजीमा पनि यो कुरा स्पष्टसँग उल्लेख गरिसकेका छन्। भेनेजुएलाको राजनीतिसँग नेपाल पनि कुनै बेला अनपेक्षित रूपमा जोडिन पुगेको थियो। खास गरी 2075 सालमा जब त्यहाँ निकोलस मदुरोलाई वैधानिक राष्ट्रपति मान्ने कि नमान्ने भन्ने विवाद चलिरहँदा नेपालको सत्तारूढ दल उनको पक्षमा उभिएको थियो। त्यसबेला एमाले र माओवादी मिलेर नेकपाको सरकार बनाएका थिए। त्यही नेकपाको सहअध्यक्षका हैसियतमा प्रचण्डले एक वक्तव्य जारी गर्दै भेनेजुएलामा अमेरिका र उसका पक्षधर राष्ट्रको हस्तक्षेप स्वीकार्य नहुने भन्ने उल्लेख गरेका थिए। प्रचण्डको भनाइ थियो, भेनेजुएलामा साम्राज्यवादी कु गर्न खोजिएको छ, त्यो कदम विरुद्ध अन्तर्राष्ट्रिय समुदायहरू एकजुट हुनुपर्छ। सत्तारूढ दलका अध्यक्षले सोझै आफ्नो देशलाई लक्षित गर्दै वक्तव्य दिएपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपाल सरकारको आधिकारिक धारणा माग गरेको थियो। त्यसपछि ड्यामेज कन्ट्रोल गर्ने शैलीमा परराष्ट्र मन्त्रालयले प्रचण्डको भन्दा नरम भाषामा एउटा विज्ञप्ति निकालेको थियो। तर अमेरिकाले त्यो विज्ञप्तिबाट पनि चित्त बुझाएन। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी राजदूतलाई छुट्टा छुट्टै बोलाएर आफ्नो आधिकारिक धारणा प्रस्ट्याएका थिए। त्यसै बीचमा नेकपाको सचिवालय बैठकले पनि अर्को वक्तव्य निकालेको थियो। त्यसमा भेनेजुएलाको राजनीतिक सङ्कट त्यहीँका जनताले समाधान गर्नुपर्ने भन्ने खालको आशय उल्लेख थियो। खासमा त्यसबेला नेकपाभित्र भेनेजुएलाको राजनीतिलाई लिएर दुईटा धारणै जन्मिए जस्तो देखिन्थ्यो। भेनेजुएलाको मुद्दामा सरकार र सत्तारूढ दलबीच अनावश्यक मतान्तर देखिँदा नेपाल उसबेला एक खालको कूटनीतिक विवादमा मुछिन पुगेको थियो। वास्तवमा कुनै पार्टीको राजनीतिक विचारधारा र मुलुकको राष्ट्रिय स्वार्थबीच लक्ष्मण रेखा नकोरिँदा त्यस्तो हुन गएको थियो। त्यसै दौरान नेकपाका केन्द्रीय सदस्य तथा राष्ट्रिय सभाका सांसद बलराम बास्कोटा भेनेजुएलाका राष्ट्रपति मदुरोको शपथ ग्रहण समारोहमा भाग लिनै गएका थिए। उसबेला त्यो विवाद त्यत्तिकै सकिएन। वक्तव्य प्रकरण भएको 6 महिनापछि राष्ट्रपति मदुरोका छोरा निकोलस अर्नेस्टो मदुरो स्वयं नेकपाको निमन्त्रणामा काठमाडौँ आएका थिए। उनको टोलीले यहाँ प्रचण्ड, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, वामदेव गौतम लगायत थुप्रै वामपन्थी नेताहरूलाई भेटेको थियो। नेकपाको त्यो वामपन्थी रोमाञ्चकताले उसबेला नेपाल झन्डै झन्डै निकै ठुलो कूटनीतिक चेपुवामा या एक खालको अप्ठ्यारोमा फस्न लागेको थियो। तर त्यसै बीचमा नेकपा स्वयं एउटा आन्तरिक विवादमा परेर छिन्न भिन्न भएपछि त्यो क्रम रोकिन पुग्यो। तथापि भेनेजुएलामा जे हुन्छ त्यसको तरङ्ग निकै टाढाको नेपालमा पनि आइपुगिहाल्छ। अहिले पनि त्यसको धेरथोर तापमान महसुस भइरहेको छ। भेनेजुएलाको घटनालाई लिएर नेपालले केही कुरा त ख्याल गर्नुपर्ने खालको पनि देखिन्छ, जस्तो कि कुनै पनि मुलुक आफैसँग रहेको प्राकृतिक स्रोत साधनका कारणले समेत कहिलेकाहीँ अप्ठ्यारोमा या समस्यामा पर्दो रहेछ। भेनेजुएलाको घटनाले यो तथ्यलाई फेरि सम्झाएको छ। नेपालसँग त भेनेजुएलासँग तुलना गर्ने किसिमको इन्धनको स्रोत छैन, तर यहाँ जलस्रोतको भण्डारण निकै छ। त्यसबाट उत्पादन हुने जलविद्युतको बिक्री र उपयोग यहाँ पनि बेलाबखत विवादको विषय बन्छ। विगतमा ऊर्जा सहयोगमा केन्द्रित रहेको अमेरिकाको एमसिसी परियोजनालाई लिएर यहाँ निकै ठुलो विवाद निम्तिएको थियो। पछिल्लो समय चिनिया कम्पनीको लगानी भएको या कुनै चिनिया ठेकेदार संलग्न रहेको जलविद्युत किन्दै नकिन्ने भन्ने भारतीय नीतिले पनि विवाद जन्माएको छ। यसले नेपालको बिजुलीलाई लिएर हाम्रा दुई छिमेकी बीच अनपेक्षित होडबाजी पनि सिर्जना गरे जस्तो देखिन्छ। कतिपय प्रोजेक्टलाई लिएर शक्ति राष्ट्रहरूबीच अनावश्यक प्रतिस्पर्धा पनि हुने गरेको छ।
यस्तो अवस्था बढ्दै गयो भने भोलि नसोचेको समस्या पनि निम्तिन सक्छ। यसतर्फ हामीले समयमै ध्यान दिनुपर्ने हुन्छ। हामी कहाँ जलस्रोत मात्र नभई मुस्ताङ लगायत कतिपय ठाउँहरूमा युरेनियम जस्ता मूल्यवान प्राकृतिक खनिजको समेत भण्डारण रहेको भन्ने प्रारम्भिक अध्ययनहरू भएका छन्। त्यसको सदुपयोग कसरी गर्ने र त्यसलाई लिएर शक्ति राष्ट्रहरूको सम्भावित हानाथापबाट कसरी बच्ने भन्नेमा पनि हामीले समयमै विचार पुर्याउनु पर्ने हुन्छ। चीनको सफ्ट बेलीका रूपमा रहेको तिब्बत र भारतको हार्टल्यान्डको माझमा रहेको हाम्रो जस्तो देशले भेनेजुएला प्रकरणबाट सिक्नुपर्ने एउटा पाठ सायद यही नै होला। यसबारे तपाईँलाई के लाग्छ लेख्नुहोला है। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यसलाई तुरुन्तै सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।